भाइरल हुनु पनि छैन। म त साँच्चै भन्नुहुन्छ भने 9 महिनादेखिको आफ्नै अध्ययन गरेर लेखनमा व्यस्त भएको मान्छे। मलाई यो चाहिँ कसैका कमेन्ट्स पनि सुन्नु छैन, त्यस कारणले मैले सिधा के हो भन्ने विषयमा मात्रै म कुरा राख्छु। थोरै आइटीको विषय मैले पछि यो मैले गरेको रिसर्चले के भन्छ भन्ने कुरा पनि राखौँला भन्ने हो। अब 79मा निर्वाचन गरौँ, तपाईँहरूसँग सबैसित मेरो चाहिँ बाक्लै भेट हुन्थ्यो। त्यति बेर म निर्वाचन आयोगका सूचना दिने ठाउँमा थिएँ। आज चाहिँ म तपाईँहरूले अब त्यो निर्वाचन आयोग र अरूतिरबाट निर्वाचनका सूचना कसरी लिने होला भन्ने ठाउँबाट बोल्दैछु। अलिकति मेरो रोल फेरिएको छ। त्यस सन्दर्भमा म थोरै यहाँलाई निर्वाचनसँग जोडेर है, मैले अरू कुरा त्यति धेरै गर्दिनँ। निर्वाचनसँग जोडेर चाहिँ भन्ने हो भने लोकतन्त्रको मुख्य आधार भनेको निष्पक्ष र स्वतन्त्र निर्वाचन हो। निर्वाचनको विकल्प गतिलो निर्वाचन मात्रै हुन्छ र त्यो निर्वाचन गतिलो गर्नको लागि अर्को अत्यन्त महत्त्वपूर्ण अवयव भनेको व्यावसायिक र सक्षम सञ्चार माध्यम नै हो। त्यसकारण म जहिलेसुकै लोकतन्त्र, निर्वाचन र आम सञ्चार यो त्रिपक्षीय अन्तर सम्बन्धबाट मात्रै निर्वाचनको स्वच्छता।